बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। खानपिन गर्ने शिष्टाचारहरूको श्रृङ्खलाको आज जुन अङ्क म तपाईँ माझ प्रस्तुत गर्नको लागि उपस्थित भएको छु, त्यो अङ्क आजको यस अङ्कको शीर्षक हो कि खानाको अपमान र निन्दा गर्नु हुँदैन। खानाको अपमान र निन्दा गर्नु यो निषेध रहेको छ, यस्तो गर्नु हुँदैन, मनाही आएको छ। अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुको हदीस उहाँले वर्णन गर्नुभएको छ, भन्नुभएको छ कि मा आबा रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम तआमन क़त काना इजस्तहा शैअन अकलह व इन करिह तरकह। बुखारी र मुस्लिमको हदीस हो यो कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुनै पनि खानालाई कहिल्यै पनि त्यस खानाको निन्दा गर्नु भएन, ऐब निकाल्नु भएन। त्यसमा यो यस्तो छ, यसमा नुनिलो छ, यो चाहिँ तिर्खा भएको छ, राम्रो मैले राम्रै बनेको छैन भन्नु चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कहिल्यै पनि यस्तो कुनै कुरा, कुनै पनि खानाको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले निन्दा खानाको गर्नु भएन कुनै कुरा लिएर। काना इजस्ताहा शैअन अकला, उहाँको इच्छा लाग्यो भने, मनलाई रोज्यो, मनलाई रुचि पर्यो भने खाइहाल्नुहुन्थ्यो, मन रुचेन भने छोडिदिनुहुन्थ्यो। मन लाग्यो भने खाइहाल्नुहुन्थ्यो, मन लागेन भने, राम्रो लागेन उहाँलाई भने त्यत्तिकै खाना छोडिदिनुहुन्थ्यो, खानुहुन्थेन। र खानामा ऐब निकाल्नु, खानामा कमी त्रुटि देखाउनु, खानाको एक प्रकारको निन्दा गर्नु यही हो। जस्तै भन्नु कि धेरै नुनिलो भएको छ, नुन धेरै भएको छ, वा भन्नु कि यो धेरै अमिलो भएको छ, यो धेरै पातलो छ, धेरै यो चाहिँ यस्तो भएको छ, उस्तो भएको छ, राम्रो ढङ्गले पाकिएको छैन, यो सबै प्रकारको खानाको विषयमा तपाईँको अगाडि आइसकेपछि यस्तो भनेर भन्नु चाहिँ यो नै खानामा ऐब र खानाको निन्दा र चाहिँ खानाको अपमान गर्नु हो। यसको अर्थ यही हो। त्यसले गर्दा यो हदिसमा मनाही छ। खानपिन यदि खान मन लाग्छ भने खानुस्, मन लागेन भने छोडिदिनुस्। यो नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिका र बानी यही थियो। र इमाम नववीले रहमहुल्लाहले यसै कुरालाई भन्नुभएको छ कि खानामा ऐब अर्थात् कमी त्रुटि निकाल्नुको अर्थ यही हो। खाना यस्तो छ, उस्तो छ, नुनिलो छ, चाहिँ दाल धेरै पातलो भयो, यो यस्तो कुराहरू भन्नु हुँदैन। र नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन खानामा ऐब निकाल्न मनाही गर्नुभएको छ त्यसको केही कारणहरू पनि भनिएको छ, जसमध्ये एउटा कारण यो भनिएको छ, किनभने कि अल्लाहले कुनै पनि खाना, जीविका, चामल, दाल, तरकारी सबै खानेकुराहरू अल्लाहले चाहिँ सृष्टि गर्नुभएको छ र अल्लाहको सृष्टिलाई एक प्रकारको तपाईले निन्दा गरेपछि अल्लाहमाथि निन्दा जान्छ। त्यसैले गर्दा अल्लाहले सृष्टि गर्नुभएको छ, मन लाग्यो भने खानुस्, मन लागेन भने नखानुस्। गर्नुभयो भने एक प्रकारको यो चाहिँ निषेध कुरा हो जसलाई गर्नु हुँदैन। दोस्रो भनिएको छ, दोस्रो कारण किन मनाही गरिएको छ, खानाको निन्दा र अपमान गर्नबाट मनाही गरिएको छ भन्नुभयो, किनभने कि जसले खाना बनाएको छ, तपाईले यदि तपाईको अगाडि खाना आयो भने खाना बनाएको व्यक्तिलाई यो कुरा सुनेपछि धेरै दुःख लाग्छ, ओहो मैले बनाएको खाना राम्रो भएन, खानु भएन राम्रोसँग, हैन, नुनिलो भयो, नुन धेरै भयो, पातलो भयो भनेर यदि निन्दा गरेर तपाईँ त्यो खानालाई गर्नुभयो भने यो चाहिँ त्यसलाई दुःख दिने कुरो हुन्छ। त्यसको मनमा एक प्रकारको दुःख लाग्छ जसले खाना तयार पारेको छ, खाना बनाएको छ, र किनकि उसैले खाना तयार पारेको र बनाएको छ। त्यसैले गर्दा कसैलाई दुःख दिनु पनि हुँदैन। एक प्रकारको यो अरूलाई दुःख दिनु हो, निन्दा, खानाको निन्दा गर्नु, खाना पकाउने व्यक्तिको निन्दा गर्नु हो। त्यसैले गर्दा खानाको निन्दा गर्नबाट मनाही गरिएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस चाहिँ ढोकालाई नै बन्द गरिदिनु भयो कि जेसुकै होस्, नुन धेरै भए पनि खानाको निन्दा खाना पकाउने व्यक्तिकै अगाडि गर्नु हुँदैन। खानामा चाहिँ खाना अमिलो भयो भनेर भन्नु हुँदैन, किनकि त्यसको मनमा दुख पुग्छ। खाना मन लाग्यो भने जे जस्तो पनि बनेको छ, मन लाग्यो भने खानुस्, मन लागेन भने छोडिदिनुस्। यो नै हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको पनि बानी र तरिका थियो। आदरणीय दर्शकवृन्द, एउटा कुरो यो पनि आउँछ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको विषयमा जुन प्रसिद्ध छ र वास्तविकमा सही कुरा हो र हदिस पनि सही छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमको अगाडि जब साँडा पकाएर, साँडा एउटा चाहिँ छेपारो र गोही जस्तै देखिने एउटा मरुभूमिमा पाउने एउटा जनावर हो जुन मरुभूमिमा पाइन्छ र यो छेपारो जस्तै तर छेपारो भन्दा ठुलो, आकार त्यस्तै हुन्छ, रूप त्यस्तै हुन्छ तर गोही जस्तै हुन्छ साँडाको। जब नबी सल्लल्लाहु अलैहि वसल्लमको अगाडि साँडा पेश गरियो खानाको लागि त नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई खानाबाट मनाही गरिदिनु भयो कि मेरो मन छैन, म खाँदैन, म खाँदैन। के नबी सल्लल्लाहु अलैहि वसल्लमले भनेको यो कुरा खानामा ऐब लगाउनु हो, खानाको निन्दा गर्नु हो? उता नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं भन्नुभएको छ, यता भन्नुभएको छ कि खानाको निन्दा गर्नु हुँदैन, अपमान गर्नु हुँदैन, खानामा ऐब निकाल्नु हुँदैन। किनकि त्यतिखेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन भन्नुभएको थियो कि लाकिन्नहु लम याकुन बेअर्द कौमी फाअजिदनी ओ आफिया, मैले यो मेरो भूमिमा यो जनावर हुँदैन, मेरो भूमिमा यो जनावर हुँदैन, त्यसैले गर्दा मेरो मन चाहिँ मैले आफूलाई यसलाई खानामा सन्तुष्ट पाउँदैन भन्नाले मेरो मन खानामा मेरो मन रुचि छैन, म खान सक्दिनँ भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थियो। र जुन बुखारी र मुस्लिमको हदिस हो, उहाँ भन्नुभयो कि के यस्तो भन्नु, के यो खानामा ऐब निकाल्नु हो? त सही कुरा यो हो कि यस्तो भन्नु खानामा चाहिँ ऐब निकाल्नु होइन, यसमा कुनै प्रकारको विरोध छैन कि नबी सल्लल्लाहु अलैहि वसल्लमले एकातिर मनाही गर्नुभएको छ खानामा ऐब र त्रुटि निकाल्नबाट, यता नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं भन्नुभएको छ कि मेरो इच्छा छैन, म खाँदैन, म सन्तुष्ट छैन यस खानाबाट भन्नाले मनाही गरेको कुरा यो चाहिँ के हो, यो दुइटैमा तर कुनै प्रकारको वास्तविकमा विरोध छैन। विरोध किन छैन? किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन यो भन्नुभएको थियो, यो त्यो खानाको निन्दा गर्ने उद्देश्यले भन्नुभएको थिएन, बरु उहाँले आफ्नो इच्छा भन्नुभएको थियो कि म चाहिँ मेरो इच्छा यो खाना खानामा सन्तुष्ट म छैन, त्यसले गर्दा म खाँदैन। यो यति त भन्न सकिन्छ, मेरो खाने मन छैन भने म खाँदैन। त्यसै प्रकारको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको थियो यो कि मेरो मन, मैले चाहिँ यो खाना मेरो मन छैन, म यो खान सक्दिनँ, मेरो मरुभूमि मेरो भूमिमा यो जनावर पाइँदैन, हुँदैन, त्यसले गर्दा म मेरो बानी पनि छैन, मैले योभन्दा पहिले कहिले पनि खाएको छैन, त्यसले गर्दा म यो खान सक्दिनँ। मात्र नबी सल्लल्लाहु अलैहि वसल्लमले एक प्रकारको उनीहरूलाई बताउनु भएको थियो कि तपाईँहरूको इच्छा छ भने खानुस्, म खान सक्दिनँ। सोधियो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई, अल्लाहको रसुल तपाईँ खानुहुन्न भन्दै हुनुहुन्छ भने के यो हराम हो, यो खानु हुँदैन? नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो होइन, मेरो मन छैन यो खानामा, त्यसले गर्दा म यो खान सक्दिनँ, तपाईँहरूको इच्छा छ भने खानुस्। यस्तो गर्न सकिन्छ र यस्तो गर्नमा यो चाहिँ खानामा ऐब निकाल्नु भनिँदैन। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई कुनै पनि खानामा कुनै प्रकारको ऐब त्रुटि र खानाको अपमान गर्नु, खानाको निन्दा गर्नुबाट अल्लाह बच्ने तौफिक देऊन्। र किनकि यो अल्लाहले दिनुभएको एउटा ठुलो चाहिँ अनुकम्पा र अल्लाहको चाहिँ एक प्रकारको यो उपकार हो कि अल्लाहले खानेकुरा प्रदान गर्नुभएको छ। र आदरणीय दर्शकवृन्द, त्यसैले हामीले कुनै पनि खानामा जान्छौँ, खाना कसै कहाँ कसैले दाउ आएर खाएपछि, निमन्त्रणा खाएपछि अनि आएर अनेकौँ प्रकारका कुरा कतिपय मान्छेहरूले भन्न थाल्छन्, खानामा यस्तो, खाना उस्तो थियो, खाना यस्तो थियो, खानामा यो थिएन, यस्तो गर्नु पर्थ्यो, होइन? तर यो गर्नु मनाही छ, यो मनाही छ, खानु यस्तो गर्नु हुँदैन, यो निषेध कुरा हो। खाना मन छ, खाने मन छ भने खानुस्, मन छैन भने छोडिदिनुस्। तर आएर अरूको अगाडि यस्तो छ उस्तो छ भने गजबको कुरा त यो छ आदरणीय दर्शकवृन्द, खाना यस्तो उस्तो भन्ने व्यक्तिहरू धेरै राम्रोसँग त्यहाँ खाना खाएर आएपछि अरूको अगाडि आएर त्यही खानाको निन्दा गर्न थाल्छन्। यो अचम्मको कुरा हुन्छ।
कहाँ छ यो? यो सही होइन, यस्तो गर्नु हुँदैन। इस्लामले यस्तो गर्नबाट मनाही गरेको छ। अल्लाह हामी सबैलाई इस्लामले निषेध गरेको कुरा कार्य गर्नबाट अल्लाह हामीले सबैलाई बच्ने र त्यसबाट टाढा रहने र कसैलाई कुनै प्रकारको दुःख दिनबाट बच्ने अल्लाह तौफिक देउन। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।